सयो। Welcome back to my channel. आज म गुरुङको दिनको सुरुवात भइसकेको छ र नराम्रो कुरा चाहिँ हिजो राति चाहिँ भ्लग इन गर्नै बिर्सेछ यार, आएको निदाइएछ कि डाइरेक्ट कोठामा। हिजोको चाहिँ म चाहिँ यहाँ सुतेको थिएँ। यहाँ चाहिँ मेरो यो बाल कोठा हो क्या भन्नाले, बाल कोठा भन्नाले मलाई सुत्ने खाट भए पुग्छ कि, अरू केही पनि चाहिँदैन कि, त्यस्तो छ कि जिन्दगी फेरि होइन। केटाहरू चाहिँ उता सुतेको थियो क्या अरे, म चाहिँ यहाँ चिलमा, मलाई त जस्तो भए नि हुन्छ ढुक्क होइन। यतापट्टि बाहिरको सिनेरी चाहिँ यस्तो छ है, बिहान रमाइलो गर्दैछ केटाहरू चाहिँ। अब यतापट्टि त्यतापट्टि त्यस्तो छ भने बाहिर यता यस्तो छ फेरि। भाइ फेरि यहाँ के गरिरहेको छ बे? इस्पास ए पुष्पास। ल बाहिरको ओ my God, यता फेरि अर्कै सिनारी रहेछ। ओ ड्याम, ओ पोकी बोय, ए पोकी बोय भनेर लोकी बोय चाहिँ यता पुरै। ओ ड्याम ड्याम सर, दाइ फेरि यता पुरै पेट्रोल बेचिरहेको छ यता फेरि। ओ my God, बिहानै बिहानै हेर्दा ए खोइ रेडी भएनस् बेच।
अघि भर्खर उठेर चलफल दिने
ए चलफल दिने रे साथी यार।
अलिक बढी माया,
ए के हो साथी पनि कतिखेर रिदिने हो क्याप्टेन भएर यस्तो टाइट।
बल्ल जसले
अरू त
अर्कालाई क्याप्टेन गरेन, अर्कालाई क्याप्टेन बनाएर
मुख धोएन त्यसले चलफल दिने।
ए साथी झिनम भनौँ त ल,
आफू।
आफू ढुक्क
भर्खरै दौडेर आइदिन्छु म ल।
छिटो मुख धो घर नगएर।
ए ल केटा टुथपेस्ट सुथपेस्ट लिइसकेका छौँ पुरा पिङ्की होइन। मान्छेको हालत चाहिँ हल्का, अरू त ठिकै छ, सबै गुड छ होइन। झ्याउ भनेको चाहिँ नाकबाट मुजी त्यो पिल पिल मुला अहिले त निस्किएन होइन, देखाउन खोज्दाखेरि चाहिँ निस्किन्न होइन। अहिले चाहिँ यत्तिकै बस्दाखेरि चाहिँ पिलिल्ल त्यो उस आउँछ क्या, त्यो के भन्छ अरे सेतो सिगान कि। अनि रोक्यो उतापट्टि चाहिँ म एकछिनमा देखाउँछु बाइकहरू चाहिँ राइट।
तेल हालेको छैन होला केटाहरूले। सबैले के के व्यवस्था गऱ्यो भन्ने कुरो होइन। सायद त मस्त सुत्यो होला। हामी त फेरि रातभरि होइन मामासँग गफ गऱ्यो
बर्बाद।
होइन।
कतिखेर
तर फेरि के प्रिन्स
हँ?
रेडी नि
के को रेडी हुने त?
होइन,
रातभर मच्छरले टोकेर यहाँ मच्छरले टोकेर सुत्नै दिएको छैन।
मामालाई फकायो फेरि म मेरो त स्पेसल भाषण गर्नुपर्छ
फोरी मुजी
फोरेन दाइले झ्याल खोल्दैछ कि राति सुतेको बेला।
त्यो राम्रो काम गर्दैछ। यस्तो छ।
अँ भने हौडा भइरहेको सबैलाई उठायो पहिला, अनि फेरि एकछिन सुत्यो नि। म त दुईवटा फुच्चेहरूको बेड बिचमा परेको, नओढ्ने दिन्छन् केटाहरूले न अनि त्यहाँ
तनाव दुईटा बाघहरू थियो, घुर्नी बाघहरू।
त ठुल्ठुलो बाघ छैन, एउटा सिंहै होला एउटा त।
बिचमा देख्दै थियो त्यहाँ।
के भयो साथी? छिटो उठा त, आँखै खुल्याएन अझै। जा न पानी त्यहाँ उठाएछ जा। सबै कुरा के हातमै आउँछ भनेर तिमीहरूलाई। गुड खोल्यो रातै भयो यार तिम्रो आँखा छ्या रातै भयो।
फाइनली दादा is all set ready. र केटाहरू पनि बाहिर रेडी। बल्ल केटाहरूको हल्का फुल्का पुरै खोइ के कसको के कसको के गर्दैछ यहाँ भ्यान्सु। अनि यता यी फेरि अरूको छुट्टै दुनियाँ छ यता फेरि। रोहन भाइ चाहिँ व्यस्त, बिहानबाट व्यस्त। अनि यसको चाहिँ मोडिफाई बाइक केटा, मोडिफाई बाइक। खोइ नम्बर प्लेट भाइ ब्याड बोय, यस्तो यस्तो आउँछ ब्याड बोय। के हो यो विकास भाइ? नम्बर प्लेट खोइ झरिसक्यो। त्यस्तो भनेर हुन्छ, चिट काट्नुपर्छ यसको।
यसको निकालिदिनुपर्छ क्या।
यसको यो किन बाङ्गो, यसको पनि चिट काट्नुपर्छ।
यसको त त्यो नटै त्यहाँ मुनिको नटै भाँचिरहेको के त्यस्तो कुरा नि
त्यो हाम्रो प्रब्लम होइन, त्यस्तै भन्छ त है।
बाइकको प्रब्लम त तेल हालेर आउँछ त।
बाइक त्यति ल
हो बाइक यहाँ तेल हालेर
हल्का हल्का मान्छेहरू बसेको
आज ओ रोहन भाइ मेरो हेऱ्यो।
अफ रोडमा चाहिँ ढ्याक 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 त्यो सकमा ओइल कम भयो।
अँ
कोल्ड बेरिङ त ठिक छ त। मैले अस्ति 350 मात्र हालेँ, धेरै मिल्दैन नि त सिएक्सको, त्यही भएर 350 हाल्यो, 400 400 हाल्नु।
थप्न मिल्दैन।
माथि खोल्नै मिल्दैन
रन माइकल मुजी यार गान्डु रहेछ त। अरू ढ्याक ढ्याक गर्दै हिँड्ने।
हार्ड त बनाइदियो हो, सब फुल हार्ड बनाइदिएछ। तर अन रोडमा त्यस्तो फिल हुन्छ, अफ रोडमा चाहिँ
रन भाइ चाबी दे।
ए म त के भन्नु र खोइ यार यसलाई त यार। लगडा यहाँ लडा लसुनहरू के के भइरहेछ यता यार। के भयो भाइलाई? यहाँ के भयो त? ओ रनमती नाचिरहेछ।
सब काटेछ हेर्न, टेन्सन छ यहाँ।
यस्तो फेरि अनमोल भाइ फेरि भर्खरै यहाँ पुरै। यता मनिष पनि पुरै रेडी भएर यता ऊ सानी पत्थर पनि रेडी भएर भ्लगिङ सुरु गरिसकेको छ। यता चाहिँ है सब आफ्नो दुनियाँमा छ यता बेन्चो। केटा यतापट्टि चाहिँ हाम्रो प्रणित भाइको बाइकको फेरि बेरिङ गार्ड गुलर। विकास भाइ एक दुई शब्द जाओस् ल।
आज लास्ट ढिला भयो दाइ, हिजोको जस्तो ढिला भयो। हामी त 6-7 बजे उठ्यो, अब अरूहरू हिजोको ह्याङओभर होला नि, अलिअलि थकाइको ह्याङओभर, त्यही भएर सब ढिला भयो। अब निस्किँदाखेरि अझै 10 बज्छ होला।
अनि त्यस्तो भएपछि के हुन्छ?
त्यस्तो भएपछि लौडा हुन्छ।
लौडा होइन, भनेको ठाउँहरूमा जान मिल्दैन।
अब त्यो ढिला हुन्छ त, बेलुका लास्ट ढिला हुन्छ।
अनि त्यस्तो भएपछि
अब सुरु सुरुमा अब कता कता पुगिन्छ, तर बेलुका कहाँ पुग्ने भन्ने ठाउँमा चाहिँ पुग्नु पाउँदैन क्या हामी, ढिला हुन्छ, रात पर्छ। अनि जाने जति जान्छ, नजाने जति फेरि आएर सुत्छ। अनि हामी चाहिँ जानुपर्छ।
Meanwhile.
अनि खस्छ।
आफै निकाल्नु भएको छ, नर्स कस नलाउनु भएको छ, त्यस्तो गर्नु भएन क्या, ठिक्क सुहाउँदो त गर्नु पऱ्यो।
यस्तो छ कि सर, यो मोटरसाइकल चाहिँ बिग्रिन्छ होइन सर?
ठिक छ, बिग्रिन्छ भने
बिग्रिन्छ। अब हामीले आफ्नो टुल्स चाहिँ अलिकति बोक्नुपर्छ क्या, किनभने हामी अल्पत्र हुन्छ कि सर, अब कहाँ हिँडेर आउँछ त्यहाँनिर।
ठिक छ, बिग्रिए पनि बुझिन्छ नि त। ल लड्नु भयो होला, यो गयो है, डिबी किलर त जान्न नि त, नम्बर प्लेट त झर्दैन नि त। ल लड्दाखेरि यो र यो गयो होला, हो त्यो त हामीले पनि मान्यौँ, बुझ्यौँ होला नि त। हामी पनि यहाँ बसिरहेको हुन्छ, ड्युटी गरेर हुन्छ, चेकिङ गरेर हुन्छौँ, देखिरहेको हुन्छौँ। त डिबी किलर त जान्न नि त, तपाईँको नम्बर प्लेट खस्दैन, लड्नु भयो होला, यो स्क्र्याच होला नि त, हामीले पनि मान्यौँ।
गाह्रो ल केटा हो, हल्का यस्तै छ जिन्दगी मुस्ताङमा।
सबैको हाल्नु लाउने त्यो चेकपोस्टमा फेरि त्यहाँ रोक्न लाउँछ।
मुस्ताङमा अरू ठाउँमा घुमे जस्तो छैन, जहाँ पनि इन्ट्री हुँदै जाने हो, नेपाली नागरिकता देखाउँदै जाने हो। यहाँ त ऊ उहाँ अप्पर मुस्ताङ जाने होला, छुसाङबाट छिसिकै छिर्न भएन नागरिकता।
अप्पर मुस्ताङ नि पुग्ने हो? अप्पर मुस्ताङ
त्यही
कसको तपाईँहरूकै कि हेर्न जाने?
सर हामी त किनभने यो भनेको त
हेर्न जाने।
भएन।
एउटा राम्रो चिज हो नि त, हामीले पनि त्यसलाई हेर्न पाउँदाखेरि रमाइलो हुन्छ नि त। आफ्नो देशमा भइरहेको चिज सपोर्ट गर्नु पऱ्यो नि सर। हामी आएर यहाँ एउटा सानो सहयोग जस्तो हुन्छ नि, हामी आएर बस्दिँदा खाँदिँदा।
एकदम तपाईँको कुरा एकदम ठिक हो कि, तर ट्राफिक नियम अनुसार त हिँड्नु पऱ्यो। एकजनाले सहयोग गर्नु छ, गर्न जानुहुन्छ, तर यता त भएन नि त, सहयोग भएन नि त, यता रफ भयो क्या, साउन्ड पोल्युसन गरिदिनु भएको छ, अरूलाई डिस्टर्ब गरिदिनु भयो। हेर्नु त त्यहाँकोले हेर्नु त, अहिलेसम्म यहाँ एउटा मोटरसाइकलले त्यत्रो हेर्नु त साउन्ड खतरा सुन्नु भयो नि, डिस्टर्ब हुन्छ नि त मान्छेलाई।
हुन्छ सर, हामी सबैको राख्नु आउँछ।
हो त, जानी जानी त निकाल्नु भएन कि, हाम्रो कुरा पनि त्यो हो। तपाईँहरू बाटो अनुसार चल्नु होला, लड्नु होला, यो ठिक छ।
सरी, त्यसको लागि सरी, त्यसको लागि माफ गरिदिनु होला।
प्रश्न गर्नु भने यत्रो जान्ने बुझ्ने मान्छेहरू हुनुहुन्छ के भन्ने, हामीले त्यत्रो भ्लग गर्नुहुन्छ, यत्रो देश विदेश घुम्नु भयो होला सायद होइन, तपाईँहरूलाई के सिकाउनु, तर यो चाहिँ अलिक बढी नै गर्नुभयो क्या तपाईँहरूले, भन्नुपर्ने बाध्यतै बनाइदिनु भयो त। अनि
बाटोको कारणले उसको कारणले भत्केर ल बाटो अफरोड छ भनेर उफ्रिँदाखेरि झऱ्यो भने छुट्टै कुरो, निकालेको छुट्टै कुरो हो कि त्यो भनेको अब
त्यसलाई मान्नुपर्छ, ननिकाल्नु भन्न खोजेँ। अब त्यो जस्तो छ त्यस्तै चलाइदिनु पऱ्यो
हस् हुन्छ सर। अब यो भिडियो मार्फत यो अब हाम्रो यो हजुरसँग बोलचालको मार्फतले चाहिँ अब हामीलाई पनि थाहा भयो नि त, फुल्ली नलेज भयो नि त। होपफुली अब नेक्स्ट टाइम चाहिँ अब त्यस्तो नहोला हामीबाट। हजुर,
तपाईँहरू पनि मुस्ताङ आउँदै हुनुहुन्छ भने चाहिँ एकदम प्रपर है नम्बर प्लेट। प्रायः डट बाइकहरूको भिडियोहरू देखिन्छ होला, नम्बर प्लेट नभएको डिबी
होइन। साउन्ड सुन्नुभयो नि
नम्बर प्लेट डिबी किलर मस्ट,
डिबी त्यो चाहिँ हालेरै आउनु एकदम मस्ट हो क्या। एउटा चाहिँ साउन्ड पोल्युसनको लागि भए पनि त्यो चाहिँ हालिदिनु होला।
तपाईँ, एकजनाले त यत्रो ठुलो
किनभने यो एकदम क्वाइट ठाउँ छ नि त, यो
साइलेन्ट छ।
साउन्ड पोल्युसन छ भने 30वटा मोटरसाइकल हिँड्दा हेर्नु त कस्तो हुन्छ होला।
एकदम क्वाइट ठाउँ छ नि त यो, यहाँ हल्ला सल्ला छैन।
अब यो सिटीमा भए भए आवाज त्यो सानै सुनिन्थ्यो, ट्याटु हुन्थ्यो होइन। अब यो साइलेन्ट ठाउँ भए चाहिँ
सानो, यो सानो सिटी हो नि त, सानो बजार छ।
सानो सिटी हो,
यहाँ क्वाइट छ नि दाइ, यो ठाउँ नै यस्तो आनन्द छ नि।
लगडा हल्का फुल्का गाँड गुलट भएको
रेस
थोरै गरिदिनु भएन भने
अवस्था यता चाहिँ होइन। अब त्यही हो, अब गाह्रो छ अब जिन्दगीमा, अब कहिलेकाहीँ भइहाल्छ होइन,
डट बाइक भने अब
के भन्ने अब।
तपाईँहरूले सबै कुरा थाहा छ, भ्लग गर्दै हुन्छ।
कहाँदेखि आउनुभएको अरे बुटोल? कहाँदेखि आउनुभएको?
म चाहिँ काठमाडौँबाट छु, अल ओभर नेपालबाट छ।
जाने हो चनानु मुनालाई हेर्ने हो, घोडा दौडेको हेर्ने
मामा टेन्सनमा
मैले अहिलेसम्म हेरेको छैन, मैले खालि
जानेकोले दौडाउने हो होइन।
हेर्नु अहिले त अलि राम्रो भयो नि, हेर्नु नम्बर प्लेट राखिदिनु
पत्रिकामा मात्रै हेरेको छु सर।
मामा ठुलो मामा
भयो, यो राखिदिनु भयो होइन।
ठिक छ, अरू केही होइन।
सानो मामा
अब यो
लगडा यहाँ बिजोग छ है। होइन होइन, तर होइन खस्न त खस्छ होइन, तर
हाम्रो भाइले अघि पनि भन्नुभएको थियो सिभिक सेन्स के,
होइन त्यो सिभिक सेन्स त त्यो अर्कै हिसाबले भने क्या दाइ यार। साउन्डमा त यो मुजी त मेरो कतिचोटि खसिसक्यो के
यो अघि हुन्छ नि उसले एउटा कुरा चाहिँ के भनेको थिएन मलाई, दाइ केटा हामीले सिभिक सेन्सै गरेन भन्यो क्या। हामीले नोइज पोल्युसन गरिरहेको थियो क्या। यहाँ बस्ती छ, बुढी आमा छ, बोजू छ, बाजे छ, बच्चाहरू छ होइन।
बच्चा
तिमीले त्यो भनेको कुरा मैले त्यो बिहानै त्यसरी चाहिँ
सुरुमै भनेको दाइ यार माको।
यो त क्लिन छ नि बाइक, एकदम क्लिन छ।
बटार्नु नहुने, यो नोइज पोल्युसन भएर ट्राफिक सर आउनु भएको।
होइन कि उता त पाइयो कि, यहाँ त अलि झ्याउ हुन्छ नि त।
टुल्स छ भने त भित्र छिरेपछि झिकेको भयो नि।
होइन कि दाइ अघि नै यिनीहरू थिएन के, अर्को एकजना मात्र थियो यहाँको अर्को आर्मी जस्तो थियो, नत्र अघि नै ल्याङ गर्थ्यो।
नोइज पोल्युसन भएर कम्प्लेन भएर आएको हो उहाँहरू, त्यति चाहिँ बुझ।
कम्प्लेन भएर आयो भने दाइ यिनीहरू यहीँ बस्छ, यिनीहरू कता डुल्न गएको थियो कि, त्यही भएर हो, नत्र अघि नै हो क्या साँच्ची ढाँटे होइन, कसम कसम अघि नै समात्थ्यो कतिजनाले, नत्र बिहानै।
एउटा पुलिस मात्रै थियो, एउटा पुलिस मात्रै थियो।
अहिले त यो राखेको भएर पो किन त्यो मुला हेलमेट नलाएर कहाँ गयो त्यो भ्यान्चो, ए माको यसलाई त 100% समात्थ्यो, हेलमेट नलाएर दुई चक्कर यहाँ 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 ढुवा उहाँसम्म ठुलो सोच्दैछ थियो हो। अनि
अनि के तपाईँहरूले प्लास्टिक स्लास्टिकहरू माथि नफालिदियो है,
त्यो कुरा पनि एकदम
ड्रोन पठाउँछ यिनीहरूले, भित्री रुममा ड्रोन हालेको हुन्छ, एक ड्रोन पठाइराखेको हुन्छ कि, हेरिरहेको हुन्छ, ड्रोनले हेरिरहेको हुन्छ कि।
लगडा 40 40 40 अब 40 यार त। खास 9 बजेको प्रोग्राम हो, अहिले चाहिँ 10 बजिसक्यो। अझै पनि केटाहरू यहाँ अस्तव्यस्त। अनि भर्खरै चाहिँ अब त्यही त हो यार, जता पनि यार मामाहरूले ल्याङ गरे गरे है। हुन त उनीहरूले भनेको नि नराम्रो त होइन, तर कतिपय कुराहरू चाहिँ बुझिदिनु पर्ने कि उठेर चलायो अरे मान्छे त्यस्तो कहाँ गर्छ यार, गाह्रो छ, गाह्रो। डट बाइक चलाउनु धेरै नै गाह्रो छ। अझै पनि हिँड्ने छाडकाड छैन। सिजन बाइक एक दुई शब्द।
हस् दादा, रमाइलो भइरहेछ दादा, हल्का अब धेरैजना भएको भएर घरिके घरिके भइरह।
धेरैजना र धेरैजना सँगसँगै चाइनिज बाइक पनि धेरै भएर
हजुर दाइ, उताको नि क्याप्चर गर्नुभयो होला नि दादा, मामाहरूको।
मामाहरूको बिचबाट छ।
मामाहरूले फेरि अलिक चर्को दिनुभयो कि, म भने है दाइ यो कुरा मलाई कस्तो लाग्यो भन्दा दाइ, होइन
अनि त्यहाँ हामी म बोले नि झगडा हुन्थ्यो, तिमी बोले नि झगडा हुन्थ्यो क्या।
म बोलाउँ जस्तो लाग्थ्यो दाइ त्यहाँ फेरि।
अनि त्यहाँ झगडा हुन्छ, त्यसले गर्दा फेरि यता आउँछ नि लफडा हुन्छ क्या। अनि त्यही त हो कुरा।
सिनियर अब हुइस्टावाला दाइ हुनुहुन्छ होइन, हजुरहरू हुनुहुन्छ, अब म नि के बोलाउँ भएको, त्यस्तो गरेर त हिँड्ने होइन नि त दा, हाम्रो भिडियो हेरेर थाहा हुन्छ होइन त, कति आनन्द तरिकाले आइरहेछौँ हामी।
हो, कस्तो ठाउँमा के गर्छौँ भनेर थाहा छ नि त केटाहरूलाई।
अनि हो नि, हामीलाई त्यो एकदम के भर्खरै भर्खर चलाउन लाएर पड्काउन जमसम आए जस्तो। हाम्रो दादा कति भयो आउनु लाग्यो यहाँ, अनि तिनीहरूलाई हाम्रो दादालाई थाहा। रिस उठेको थियो दादा, अब बोल्न भने सानो मान्छे होइन त, त्यही हो दादा।
गाह्रो लगेर अझै पनि यहाँ ल दाइ जाऊ।
ल केटा, अब बाइकहरू चाहिँ अब धेरै नै कुरियो। अब यस केटाहरू चाहिँ एकछिनमा आउँछ। अब कुर्दा कुर्दा मुजी 10 बजिसक्यो, 10:30 हुन लागिसक्यो। त्यही हो। अहिले यही बाटो आउँछ फेरि। सुरुमा चाहिँ नर्मलै चलाऊँ, किनकि त्यो पावर ल्याक हान्छ क्या सुरुमा, त्यो इन्जिन राम्रोसँग उस नभएर। बिहान बिहान जहिले पनि कोल्ड स्टार्ट गरेर छोडिदिउँ भन्छु, माछा त्यही त हो फेरि यार पारा। गाह्रो। तेरो गोप्रो अलि माथि गर्न, कस्तो लोलु जस्तो तल छ यार, धेरै तल छ तेरो त, त्यसले बाटो मात्र देख्छ।
एउटै लिनमा जाने है।
अँ।
मनिष दाइ है सब ल। ल केटाहरू जाँदाखेरि ल ल ल केटाहरू गयो ल।
कसम मलाई केही शब्द भन्नु छ भनेर। ओहो ल केटा, आज चाहिँ हामी भर्जिन गाउँ जाँदैछौँ है, भर्जिन गाउँ। आहा, कडा कडा, आमामामा, सर्टै सर्ट।
तिमीलाई त्यो ठाउँ थाहा छ?
औँ त्यहाँ उस गल्लीबाट त। ओहो, अगाडि धपाइदियो यार मलाई फेरि यार केटा हो। ल केटा, स्याङगाउँ जाने चाहिँ एकदमै नजिकबाट छ। म पनि फर्स्ट टाइमै जान लागेको हुन त होइन। त्यहाँ यत्रो ठुलो बोर्ड पनि छ, भरे जाँदाखेरि ए आउँदा फर्किँदाखेरि देखाउँछु। मुस्ताङबाट ए जोमसोमको होइन, त्यहाँ हाम्रो जोमसोम बजारबाट चाहिँ हामी चाहिँ स्याङगाउँ 5 मिनटमा एकदम नजिक छ होइन। अनि साथसाथै बवाल पनि छ भन्ने हामीलाई एकदम सूत्रको हिसाबले आइरहेको छ होइन। अब बवाल छ कि के छ त, अब मैले र तिमीहरूले सँगै देख्छौँ क्यारे होइन। अरू त अब त्यस्तै हो केटा कुरा त होइन। तर कहाँनिर छ प्रोग्राम चाहिँ मलाई थाहा छैन केटा हो होइन। ए यतै कता छ चिक्ने, यता हो कि तल हो कि माथि हो? म चाहिँ यतै त होला यार, होला भन्दै गेस हान्दै हिँड्नु परेछ यार, होइन र यता। ल गाडी त त्यहाँ रोक्यो त बे। ल केटाहरू त तलै रोकिरहेछ त बे। ल स्याङगाउँ यहीँ होइन। ल स्याङगाउँ चाहिँ आइपुग्यो, केटाहरू आएको छैनन्। कहाँ हो त अब हाम्रो ल्यान्डिङ स्पोट चाहिँ? गाडी त दुइटै तल छ।
प्रोग्राम हुने कहाँनिर हो? ठ्याक्क प्रोग्राम हुने चाहिँ कहाँनिर हो? यहाँ हो कि क्या हो बे? ए यहाँ पो रहेछ, यहाँ हो। ओ my God, oh my God, यहाँ पो रहेछ त। ओ हो कि क्या हो? हो कि क्या हो? यहाँ के सानी हानी आइपुग्यो त यार। है आम्बो, सर्टै सर्ट के हो यहाँ त? के गर्नु लागेको यहाँ? फिल्मको सुटिङ हो क्या? ए होइन, हो कि क्या हो? आम्बो, फर्स्ट टाइम आइपुग्यो हामी स्याङ्गाउँ। यतिचोटि आइसकेँ म मुजी, त्यो के भन्छ अरे मुस्ताङ, तर यहाँ चाहिँ म फर्स्ट टाइमै आएको। यस्तो नजिक रहेछ नि होइन। जस एकचोटि हामी के कस्तो छ अहिले उता पनि देखाउँछौँ के अरे, भ्यायो भने अनि भ्याएसम्म देखाउँछौँ के अरे होइन। त्यही अनि यहाँको विषयमा पनि हामीहरू दाइसँग चाहिँ केही बुझ्नेछौँ अहिले एकछिनमा होइन। त्यस्तै छ केटा। अब यहाँ के गर्नु लाग्यो अब यहाँ च्याक्क लाएर है तेरिका गाह्रो स्याङ।
स्याङ भैरवदोङ गाउँपालिकाको वडा नम्बर 3 हो यो।
वडा नम्बर 3
अब यो छिले मेला यो 12 देखि 16 गतेसम्म हुँदैछ है
ए 16 गते।
मेला हो।
मेला। अब खास हाम्रो चाहिँ पहिला चाहिँ याक नाच र त्यो जोगी नाच भन्थ्यो, अहिले समयअनुसार चाहिँ एउटा खेलकुद पनि जोडौँ भनेर अब क्लबले चाहिँ सञ्चालन गर्छ यसको व्यवस्थापनहरू।
कुन गेम हुन्छ?
यो चाहिँ भलिबलहरू छ, तारा खेलहरू छ, अनि घोडा दौड, अनि याक नाच, जोगी नाचहरू छ।
ए दाइको नाम चाहिँ के पऱ्यो दाइ?
वीरप्रसाद थकाली म चाहिँ यहाँबाट
वीर प्रसाद थकाली है, यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो धेरै गुनासो छ फेरि मुस्ताङसँग। अनि यहाँ माइक साइक छ कि छैन दाइ?
माइकिङ
छ, माइक ल्याउनु पऱ्यो। हाम्रो
दुई चार शब्द बोल्नु पऱ्यो कि
पनि शब्दहरू हुन्छ नि दाइ, तपाईँहरूको पनि भन्न पाए होइन।
क्लबको अध्यक्ष
ए अँ नमस्ते दाइ।
वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यहाँ वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, वडा अध्यक्षज्यू।
ए ए नमस्ते नमस्ते।
अनि उहाँ चाहिँ पहिला पालिकाको गाउँपालिकाको अध्यक्ष पहिला है, पूर्व गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। अनि यता सरपञ्चज्यू हुनुहुन्छ।
नमस्ते दाइ।
धन्यवाद हजुर।
मुस्ताङको यो स्याङ्गाउँमा।
स्याङ्जा राम्रो रहेछ,
अनि सबैजना आइसक्नु भयो?
हजुर हजुर।
सबै राइड।
ल यसो गरौँ त, त्यसो भए पहिला उहाँ तल जाउँ, अनि यसो जलपान गरेर अनि यहाँ आएर तपाईँहरूको त्यही गरौँ।
ए तल हो, यहीँ मुनि हो? ए ल हुन्छ हुन्छ।
हामी यसरी हिँड्यो, यहाँ यताबाट हिँड्नु।
ल ल केटा खानपिन खानपिन पहिलाहरू खानपिन।
यसो चियापान छ, अनि होमस्टेको उहाँहरूले तपाईँहरूलाई स्वागत गर्नुहुन्छ।
हजुर
आज चाहिँ क्लबको त्यो सबै क्लब मेम्बरहरू चाहिँ यहाँ प्रिपेरेसन गर्दैछ कि भोलि कार्यक्रम सबै यहीँ हुन्छ।
हजुर। ए हुन्छ हुन्छ।
तपाईँहरू अलिकति
हजुर।
2 दिन जति ढिलो भयो भए राम्रो हुन्थ्यो।
ए
यहाँको कार्यक्रमहरूसँग पनि एउटा राम्रो गर्दैछ।
होइन, हामी त यता त यतै हुन्छौँ, तर अब यहाँ के हुन्छ 12 गते अब कहाँनिर हुन्छ, यतै नजिक भयो भने।
हुनुहुन्छ। 12 गते आउनुहोस् है, 12 गते त आउनु पऱ्यो नि। 12 गते बिहान 13 गते आउनुहोस् है, 13 गते कहाँ थियो भन्नु भएन सर है, 13 गते चाहिँ आउनु।
हजुर माथि माथि मजाले आउँछ भन।
हजुर
गाडी चाहिँ माथि मजाले आउँछ, गाडी माथि।
अब
के सरप्राइज भोजन, नोबडी नोज होइन।
केरा होला,
यहाँ पिज्जा हुन पनि सक्छ, अब भात आलु भात हुन पनि सक्छ, जे हुन पनि सक्छ होइन। होइन त ब्रेड हुन पनि सक्छ, पार्लेजी बिस्कुट हुन पनि सक्छ।
जे दिए नि मजाले खानुपर्छ।
ओ यस्तो गर्नु पर्दो रहेछ क्या, मैले बुझेअनुसार चाहिँ हिँडिदिने क्या माचिकन है। पछि पछि आए आउँछ नआए के गर्नु त मलाई यहाँको।
एकजना लिडर एउटा हिँडेपछि हिँडिहाल्छ नि।
हो त्यही हो त्यही हो त्यही हो
अझै कुरेर कुरेर हुन्छ त्यो।
त्यही त। ल ओहो यो त बाटै रहेछ त फेरि यार।
होइन मेन बाटो होइन,
ए
अर्कै बाटो हो, हाइवे जोड्ने बाटो कि
हामी चाहिँ हल्का अफरोडबाट आएको सानो। ओहो हिँड्ने त धेरै पर्दो रहेछ केटा हो यार।
स्विजरल्यान्ड भन्छ होला। अब यो चाहिँ मुस्ताङ मुस्ताङ ल्यान्ड कस्तो दामी हरियो।
यहाँ त अब सकेसम्म हामीले चाँडो भ्याएर भाग्नुपर्छ, किनकि आज हामी उता छ्यामाताल माथि जान्छौँ कि दाइ, त्यही भएर होइन।
हुन्छ, छ्यामाताल जाने बाटो हो त्यही हो, यो त्यो देखिएको बाटो।
हजुर अँ
उताको कर्नरमा पुग्ने भने यतापट्टिको कर्नरबाट छिर्नु फेरि।
हजुर।
मजा आउँछ।
ए गएको छैन?
म गएको छैन।
ल अब दामी छ है, दामी छ, रिग्रेट हुन्न कसम।
त्यही जाने भनेर आएको।
होइन त्यहाँ होइन, अरू ठाउँ छ।
म गुरुङको टिकटक हेरेर ल है यस्तो है, यो अब फाइदा खाने राइड होइन है, सो आउनुपर्छ अब है नेपालभरि भने भएर चाहिँ ल जाउँ न त, अब घुमिदिउँ न त भनेर नि आएको।
होइन
त्यही हो।
सही हो सही
Thank you for calling us.
हो, ढुक्क
अब पर्सनली कल गर्ने कुरा आएन होइन, त्यही हो।
त्यस्तै हो पर्छ।
अब त्यही तिम्रो जानकारी हेरेर ल जाउँ न त सँगै भन्ने एउटा रमाइलो गरौँ, एउटा मुभमेन्ट क्रिएट गरौँ, घुमौँ, रमाइलो गरौँ, दाजुभाइसँग चिनजान हुन्छ, कल्चर साटिन्छ एकअर्काको, त्यही हिसाबले चाहिँ आएको।
हो हो केटा यता त उस पो हुन लाग्छ त। ओहो यता रहेछ नि त। ओए लाम्रो सबैजना एकछिन एकछिन सबैलाई कुराउन त यस्तोमा त सबैलाई कुराउ, सबैलाई कुराउ।
खोइ त भन्नु त भन्नु स्याहाँ गरेर
है ए केटा हो आइज न बे मुलाई यहाँ सबै बिचरा यार आमाहरू यहाँ खाता लिएर बसिरहेछ, मुजीहरू त्यहीँ कुरेर बस माचिकन। ए गाडीवालालाई होइन, यो माथिको को को छ त्यो बाइकवालाहरूलाई भने
त्यहाँबाट सिधै तल झरेर
त्यही त यार बिचरा। हजुर रोक्न है, होइन यस्तो बेला सबैजना सँगै भयो भने रमाइलो हुन्छ। हो हेर्छु है म है। ल रन माइकल खोइ त अरू यहाँ बिचरा यार आमाहरू ट्याक्क रेडी भयो अनि यस्तोमा के छुट्टी छुट्टी गरिदिनु त है, उनीहरूलाई पनि झ्याउ हुन्छ नि त। सबै सँगै गऱ्यो राम्रो पनि देखिन्छ उनीहरूलाई नि ओहो हुन्छ, हामीलाई नि हो चिकन होइन त। अनि मलाई मामाहरूले गाली गरे के भयो त, मुजी आमाहरूले मुजी माया गर्छ के गर्नु त है। फेरि हाम्रो ओरिजिनल मामाले फेरि धेरै माया गर्छ है, फेरि केटाहरू फेरि आए तेरिका। गाडीवाला झरिहाल्ने अनि हिँडिहाल्यो भन्नु त भाइ, यहाँ रेडी भइसकेछ।
गाडीवाला चाहिँ झरेर हिँडिहाल्नु है, सिधा तल आउनु, यताबाट सिधै दाहिनेपट्टि लाग्नु।
गाडीवाला चाहिँ झरिहाल्यो हुन्छ है, त्यहाँ बिचरा यहाँ आमाहरू पुरै सबैजना खाता लिएर रेडी भएछ, सबैजना एकैचोटि गरौँ भनेर हो।
गाडी यहाँ बन्द रहेछ नि त। केटाहरू आइसक्यो त्यहाँबाट।
ल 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 सबैजना सँगै ल ल। ओहो क्यामराम्यान भयो ठिक हुन्थ्यो यार, यो क्यामराम्यान बस्थ्यो भाइ अहिले यसो बिचमा छिरेँ मैले भ्याएछु।
हजुर म गरिदिन्छु ल। ल भाइ ल, त्यो एउटा ल यता नि क्यामराम्यान, यता नि क्यामराम्यान, म गुरुङ क्यामराम्यान भयो। ल
सबैजना आएपछि
ल हाम्रो गेस्टहरू नि आउनुभयो।
यो चाहिँ हाम्रो स्याङ गाउँको समाज घर जस्तो छ हो दाइ,
समाज घर हो
होमस्टे,
स्याङ गाउँको।
यो चाहिँ हाम्रो समाज घर है।
ए त्यस्तो बेला यस्तो देखाउने कि भाइ,
श्यामखोला होमस्टे।
ए ए
ट्याक्क जता बोल्यो त्यतै देखाउने। कहाँ यतै ममा छेउमा मान्छे बोल्यो हो मेरोबाट मलाई दुई तिनवटा भएछ क्या यसको भन्दाखेरि फेरि उतै गऱ्यो कि।
ल एकचोटि ट्रायल दिनु त मलाई। ल ल ल
ल केटा यस्तै छ, तिमी बोल त। ए
मलाई देखाउने अनि त्यसपछि।
कसलाई देखाउनु त भाइ
ए ल ल ल
उताबाट खिच भाइ, उताबाट।
एकजनाले उतैबाट कि यसो स्वागत गरेको एकजनाले है, एकजनाले कि उताबाट स्वागत
ल लिनु नि त ल। हुन्छ ल म खिचिदिन्छु।
तपाईँ यस्तै आउनु न, तपाईँ सुरुमा ल कमन म्यान
कति आइपुगेन क्या सबै।
तपाईँ आउनु ठुलो मान्छे यार, हिँड्नु त हावा
ओइ एक मिनट, एक मिनट,
जाने भने धरान पऱ्यो।
एक मिनट बस न केटा, सबैजना
ए छेछे
ल है, ताली बजाउनु।
माथि उडाइदिने।
ताली
अलि ताली सुने।
ए
धन्यवाद।
कुन गाउँमा
यो चाहिँ के आर्मी? ए धन्यवाद।
यो चाहिँ
हाम्रो घरौजोङ गाउँपालिकाको तर्फबाट हाम्रो स्लोगन छ कृषि, पर्यटन र संस्कृति, घरौजोङको समृद्धि भन्ने।
हजुर। ए घाँटीमा आउने कुरा हो यो।
यो डुवेल पर्पज हुन्छ, मास्कको काम पनि गर्छ।
यस्तै यस्तै। धन्यवाद दाइ, धेरै धेरै।
धन्यवाद।
एउटा फ्ल्यागको एउटा उस खिचिदिनुपर्छ है, यो चाहिँ खाएन नखाने। धन्यवाद। ल केटा त्यही हो, अब भाइले कस्तो खिच्यो थाहा भएन कि होइन। अब म चाहिँ बबाल खिचिदिन्छु होइन। त्यो सबैजना अब हाम्रो दाजुभाइहरू यहाँ उस गरिरहेको छ होइन। ओहो
चक्लेट होइन, बच्चामा खाने ल्याक्टो चक्लेट यो तान्नुपर्छ अहिले।
त्यही त
कसले लामो बनाउने कम्पिटिसन।
है। ओहो सुजल भाइले पनि है। यस्तो यस्तो मास्क है, मास्क टोपी जे बनाइने हुन्छ केटा हो, मास्क टोपी हो। आम्बो हो कि क्या। मिठाई मिठाई
खतरा भइरहेछ।
है। साथीले नि एन्टिकबाट पप यता हस्तान्तरण गर्नुपर्ने हो।
घरौजोङ गाउँपालिकाको सम्झना स्वरूप,
ए टोपी है भाइ, टोपी मास्क जे नि, 2 in 1। मिठाई मिठाई।
घरौजोङ गाउँपालिकाको सम्झना स्वरूप है। घरौजोङ गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई सम्झना स्वरूप।
चक्लेट त छोड्नु भएन नि। ओ भाइ खस्यो खस्यो।
घरौजोङ गाउँपालिका हाम्रो
ए हेर त त्यो खिसी खिसी हाँसेको, अहिले बाइक चलाउनु परेपछि रुन्छ त्यो माका ओ त्यो भाइ।
सम्झना स्वरूप।
ओहो अहिले त गर्मी गर्मी भयो जस्तो।
होइन महिला म।
ए छोरा मान्छे हो दाइ।
बेला बेलामा हामी नै
म नि हिजो राति बिस्तारामा यस्तो हेरेको कि ल
सक्यो
त हिजो म ठिस भएको राति के मुखमा भनिदिने भाइको फेरि भइहाल्यो क्या म फेरि।
फेरि त्यस्तरी भनेको होइन है भाइले हेरेछ भने त्यस्तो नराम्रो होइन, हिरो छ।
क्युटी पाई वेमा। ए
कपालले नि हो कि मेन भनेको, अनि सानो फेस सानो छ नि त फेरि।
च्याट्ट मिलेको के होइन है। अनि बा एकदम इन्टरनेसनल भ्लगर। ओहो भाइ त्यो खाता राम्रो छ न, उड्यो उड्यो। टोपी अनि मास्क है बाबु, फेरि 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 रुमाल भन्लास्, फेरि रुगा लाखा है हाम्रो साथी। यता चाहिँ हाम्रो काइदाको गौतम बुद्ध, पोखराको गौतम बुद्ध। जो लजाउनु हुन्न यस्तो कुरामा। ल केटा अब सबैजनाको त्यस्तै होला जस्तो छ यार। गर्मी भयो, म चाहिँ भित्रतिर जान्छु होइन। यहाँ अब बस्न लाग्यो भने म पाक्छु अब एकछिनमा। ल सरी यार केटा, सबैको खिच्न सकिएन, 4-5 जना छुट्याइदिएँ मैले यार।
ल के साथी, होइन साथी यता राख्ने हो, त्यहाँ होइन। ल जाऊँ न त भित्र के छ के गरिरहेको छ हेरौँ। ल यो चाहिँ हाम्रो श्री बुद्ध सामुदायिक भवन, जुन चाहिँ स्याङ गाउँको अब भवन भने नि समाज भवन भने नि यही रहेछ। हजुर सबै कुरा। ओहो यहाँ ठिक छ, यहाँ ठिक छ, यहाँ अब अलिअलि भन्ने। ओहो ल एकछिनमा हेरौँ ल भित्रको स्थिति। ल केटा अब हामी भित्र छिर्न गइरहेछौँ च्याक्क लाएर। भित्र चाहिँ कस्तो छ, हल्का गर्मी माहौल छ आज चाहिँ, हल्का गर्मी हुनसक्छ। भित्रै गइरहेछ। ल ओ my God, होइन भित्रै ठिक रहेछ, अब गर्मी भएन के गर्ने, तर पुरै ओ my God डल्लै परेर बस्न मिल्दो रहेछ यहाँ त, बेब्लेड जस्तरी। ओहो ल यहाँ राजाहरू बसिरहेछन् यता, मुस्ताङका हुन नसकेका हाम्रा राजाहरू है। गाह्रो। ओ ल मा यहाँबाट मिठो हावा आएर रहेछ यार। ल केटा यहाँ चाहिँ यस्तो भित्र रहेछ यस्तो। ए यता त कार्यक्रम पनि हुँदै रहेछ यार। ल केटा यता त कार्यक्रम पनि हुँदै रहेछ है। त्यो भित्र नि कार्यक्रम हल जस्तो छ, के को कार्यक्रम हो त थाहा भएन, तर सबै दिदी आमाहरू रहेछ है। यस्तो छ भित्रको सिनेरी चाहिँ यस्तो छ, सबै भाषा, सबै धर्म, सबै संस्कृति, सबै मिली स्याङ गाउँको गरौँ उन्नति। ओ यतापट्टि भाषा, धर्म र कला संस्कृति जग्यता स्याङवासीहरूको प्रबल चाहना। है ओह सुरुमा अब हामीलाई यहाँ मुभी देखाउन लाग्छ केटा, पपकर्न आइसक्यो, कुन फिल्म हेर्ने हो च्याक्क लाएर एकछिनमा बत्ती अफ हुन्छ अनि ठ्याक्क। राइट ए तानेको म गएर त्यो भनेको के हो त थाहा छैन। अर्कै खाले चिया हो कि क्या हो भाइ, के के हो, घिउ चिया हो?
चिया हो के अरे, नुन के अरे नुन हालेको होला सायद।
चिकन उता फेरि आम्बो। खाजा पनि आउन सुरु भइसक्यो। खाजा चाहिँ के आयो भनेर एकछिनमा देखाउँछु क्या अरे। So how is it going man? Hello my friend from USA. Oh Nepali? You Nepali no you? अनि यता चाहिँ हाम्रो फेरि आम्बो सबसे अहिलेको मार्केटको अन the spot blogger, आम्बा 5G network भन्दा फास्ट छिटो फत्तुरलाई डाउन पारिदिइसकेको छन्। फत्तुरले कति घन्टामा हाल्थ्यो भने यहाँ सेकेन्ड्समा होइन, लाइभ इभेन्ट हुने बित्तिकै लाइभमा।
घर फोन गर्न पाएको छैन, भात खाँदै हो भनेर पहिल्यै थाहा पाउनु त भात खाँदैछ छैन अरे। त्यस्तो छिटो के
लाइभ अपडेट होइन, उस पनि भएको हुनसक्छ नि त साथी। ए भाइ यार फर्मेलिटी उता के गरेछस् एक एक
त्यो नि हुन सक्छ
होइन त्यो ट्रस्ट होइन कि बाइक चलाउँदा केही भयो कि भनेर। एकचोटि चाहिँ हामीले प्र्याङ्क हान्नुपर्छ साथी, नत्र यस्तो पल्टाएर बाइक होइन। ल केटा एकदम डेडली लोटी। प्र्याङ्क त्यो त्यसको अनि 10-20 मिनटपछि अर्को भिडियो आउँछ प्र्याङ्क भनेर। ल हाम्रो खाजा चाहिँ यस्तो छ है आजको चाहिँ, च्याक्क लाएर दुईवटा रोटी, एउटा लोकल अन्डा र लोकल आलु। यहाँ भोलिको सबसे अन्डा म्यान है हाम्रो साथी थुप्रो यहाँ 8वटा अन्डा खाँदैछ। हेर्दै केटा, ए 10वटा। ओ my God, 10वटा खा।
उहाँ बाइक बनाउँदैछ नि साथी, उहीँ खाछ भन्दैछ। के अन्त गाह्रो दर डाबिरहेको छ आम्बो। हेर त यहाँ भ्याक्सलाई। ओ my God, oh my God. अँ ल्याम्म यता फेरि ए ल्याम्म ल्याम्म ए यता पत्तुर फेरि खेलाउँदैछ। तेरिका यता फेरि अर्को भाइ हो सेन्टीमा खाँदैछ पुरै निन्द्रामा। उता खै अन्डा कतिवटा सक्का छ, 8वटा छ भन्थ्यो। ओए रन my God, अन्डा हाने हेर त केटा अन्डा। ओ my God, हत्तेरिका अन्डा म्यान। यता चाहिँ हाम्रो रुजन भाइले अन्डा नभए चाहिँ क्या हो। यता केटाहरू फेरि छुप्पा खाइरहेको छ लुकी लुकी। ओ my God, danger ग्वाम्स हानिरहेको छ त आम्बो। ए थप है। ए रुजन भाइ तँलाई अगायो है, अगायो तँलाई चिकन। खानपिन बसे भइसकेको छ। केटाहरूले चाहिँ पाएको टोपीको चाहिँ इस्तेमाल पनि हानिसकेछ। ओ my God, यो त मुला राजा के अरे के अरे यो घन्टीको उस जस्तो भयो यार, राजसोपाको उस जस्तो छ यार यिनीहरू यार। तेरिका ल तेरिका, एउटा त्यो त घन्टीको झन्डा लिएर नि हिँड्नुपर्ने रहेछ कि। अनि साथी ढुक्क हुन्थ्यो नि त। ए मासु चुनाव सुनावको केटाहरू क्या। ए मा, त्यो त मेरो बाइकको चाबी जस्तो। ए हजुर ल फेरि हामी माथितिर जाऊँ ल केटा। हो बाइक त आजै होला यस्तो मिलाएर राखेको देखेको त। साथी यत्तिकै मिलाएर त आम्बो है कडा देखिएछ। अनि फोटो बिगार्न गइहालेँ मादाकुले। हेर त कुन चाहिँ गीतमा हाल्छ है त्यसले। अब हाम्रो मुस्ताङ रिकन्डिसनमा सबैजनालाई स्वागत छ। हामीले तपाईँहरूलाई भनेर चाइनाबाट खोराला बोर्डरबाट एकदमै सस्तो सुपथ मूल्यमा तपाईँहरूलाई बाइक ल्याइसकेको छौँ र कुनै कुनै केटिएम पनि आइसकेको छ भने एकदम सुपथ मूल्यमा हाम्रो रिकन्डिसनमा एकदम कन्डिसनको बाइकहरू आइसकेको छ। तपाईँलाई चाहिन्छ भने हाम्रो स्टार्टिङ बजेट 50,000बाट डट बाइकहरू तपाईँले चलाउन सक्नुहुनेछ। सट्टापट्टाको पनि राम्रो व्यवस्थापन छ र 6 महिनाको इन्जिन वारेन्टीको साथ दिनेछौँ। त्यही हो। ए 75,000 कुन चाहिँ? 2500, 25,000मा यो लोड जस्तो बाइक छ भने यता ग्यास लेखेको बाइक, यसको हामीलाई रकम थाहा भएन। एज चाहिँ यो चाहिँ 10,000, 10,000, 10,000 हो। अझै डिस्काउन्ट 5,000, इन्जिन वारेन्टी साथ दिनेछ, प्लस एउटा सानो हेलमेट, यो मुजी सेतो हेलमेट पनि दिनेछौँ होइन साथी। यो कुन चाहिँ हो? अल्ला ब्रान्डको होइन, यस्तै छ केटा हो। ल बाइक्सहरू सट्टापट्टा यहाँ किनबेच गर्नु सम्झेमा हामी मुस्ताङ रिकन्डिसनलाई सम्झिनु होला। All the way from. अनि गाडी पनि हामीसँग छ। गाडी चाहिँ 80,000बाट सुरु छ हजुर। ऊ त्यसलाई चाहिँ 1,20,000को गाडी हो, ऊ त्यो झन्डा हालेको गाडी चाहिँ। अर्को छ हाम्रो बोलेरो 50,000को। कुन चाहिँ 36,000? 36,000को हाइलक्स पनि छ अरे होइन। हाइलक्सलाई भाइ दुई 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 बिस, यो 1.20, त्यो 2.20, हाम्रो अर्को 50,000 बोलेरो। राइट। ओ my God.
यस्तो हो कि अब के न के न के त लास्टमा केही शब्द राखिदिनु होला भन्ने हाल्नुहुन्छ होला सायद।
8वटा अन्डा खाएको मान्छे यही नै हो। कस्तो अनुभव भइरहेछ त 8वटा अन्डा खाएर?
एकदम ब्लेस भइरहेको छु, किनभने यस्तो ठाउँमा आएर 8वटा अन्डा खान पाउनु भनेको एकदम ठुलो भाग्यको कुरा हो।
ब्लेस्ड। 8वटा।
सानो सानो जो पायो त्यसले चाहिँ खान पाउने।
8वटा अन्डा
तर मैले 8वटा खाइनँ नि, लिएको मात्रै हो कि, लिएको मात्रै।
हो, दुईवटा चाहिँ सजाएर राख्यो,
त्यसो गरेर त 10वटा हुन्छ नि साथी।
दुईवटा चाहिँ स्टक राखेको छ।
म त स्टक छ नि, हेर न,
ए के छ?
अन्डा स्टक राखेको छु।
ए स्टक राखेको छ, बेचेर राख्यो होला नि।
अनि यहाँ हेर न, I show you something.
ए र माइकल के मक्स
कतिवटा?
अध्यक्षले नि केही भन्नु होला होमस्टे बारेमा होइन?
हो। ल केटा, यो ड्रेस देखिरहेको छ चाहिँ हाम्रो थकाली dress,
लगरो भन्छ
dirt rider group, dirt bike
अनि उहाँ गाउँको बारेमा उहाँले भन्नुभयो।
जे भनिदिने नै हुन्छ, भाइहरू भनिदिने नै भयो।
के भन्नु, तपाईँहरूको ग्रुपको एउटा नाम त होला नि त, एउटा ग्रुपको नाम होला नि त,
ग्रुप सबै ठाउँका सबैजना हो, सबै डर्ट बाइक चलाउने भाइहरू भन्दै भयो होइन,
के अरे ग्रुपको नाम होला नि त,
सबै डर्ट बाइक ग्रुप भनिदिनु। के हजुर,
डट बाइक ग्रुप
नेपालभरिको मान्छे आएको छ त यता।
एउटा दुइटा भने नि होइन, सबै ठाउँका।
डट बाइक
डर्ट बाइक ग्रुप भनिदिनु ल।
पहाड तराई कोही छैन पराई। मासु पकाउने कराई आज अलि रिक्स डट बाइक संयोजक सुदीप गुरुङ।
हजुर।
ल, यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त यस डट बाइकका ग्रुप सुदीप गुरुङ लगायत सम्पूर्ण सहभागी बाइकरहरूलाई चाहिँ स्याङ गाउँको तर्फबाट यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र
ओ ताली
स्वागतको साथसाथै तपाईँहरूको यो कार्यक्रम सफलताको पनि कामना गर्न चाहन्छु। र यो स्याङ गाउँ भनेको यो घरबजोङ गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्दछ। यसमा चाहिँ
झुकेर के हट्यो। ओहो।
हेलो हेलो, वार्ड नम्बर 3 अन्तर्गत पर्छ र यहाँ चाहिँ यो पुरानो ऐतिहासिक गाउँ हो। यो काखोला भन्ने एकदमै पुरानो गाउँ मानिन्छ र यहाँ चाहिँ अहिले हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ होमस्टे सञ्चालन गरेका छौँ। उहाँहरू चाहिँ हाम्रो होमस्टे सञ्चालकहरू जो हुनुहुन्छ। र यो गाउँ चाहिँ ऐतिहासिक गाउँ भएको हुनाले तपाईँहरूले चाहिँ यो गाउँको गल्ली गल्ली छिरेर र यहाँबाट अवलोकन गर्न सकिने ठाउँहरू र यहाँ भएका धार्मिक स्थलहरू र यहाँ भएका यो पुरानो किसिमको संरचनाहरू अवलोकन गरिदिनु होला। र पुनः यहाँहरूलाई फेरि एकदमै स्वागत र एकदमै कार्यक्रम सफलको लागि एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद।
ओ
धन्यवाद ज्ञापन चाहिँ उहाँलाई गर्नु।
ल साथी खिच लौ।
तपाईँले धन्यवाद।
नमस्ते सबैजनालाई। स्याङखोला थकाली सामुदायिक होमस्टेबाट म अध्यक्ष असिता थकाली। हामीले 2075 सालदेखि होमस्टे चलाउँदै आएका छौँ। अहिले हामी पहिला 5 घर थियौँ, अहिले हामीले यताउता गरेर 8 घर मिलेर चलाउन सफल भएका छौँ। तर तपाईँहरू जहाँबाट आउनुभए पनि स्याङ गाउँमा एकचोटि आइदिनु होला। पुरानो रीतिरिवाज, पुरानो परम्पराहरू हेर्नको लागि। हाम्रो यस स्याङमा सबै हामी अर्ग्यानिक नै दिन्छौँ। मुस्ताङमा फलेको आलु, फापर अनि दाल अर्ग्यानिक नै छ। हाम्रो विकासशील त्यस्तो केही हुँदैन, हामी अर्ग्यानिक खाना खुवाउँछौँ तपाईँहरूलाई। तपाईँहरू यस ठाउँमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र साथसाथै तपाईँहरूलाई एउटा निम्तो पनि दिन चाहन्छु यो भाइहरूलाई, भ्लगर भाइहरूलाई। यो 12 गतेदेखि हाम्रो पुरानो ऐतिहासिक एउटा मेला भन्छ हामीले, जस्तै काठमाडौँतिर गाई जात्रा भन्छ नि, त्यस्तै लगभग त्यस्तै त्यस्तै हुन्छ। 12 गतेदेखि हाम्रो 7-8 दिनको कार्यक्रम छ। तपाईँहरूलाई पनि हामीले ठुलो निम्तो गर्न चाहेँ। तपाईँहरू यता मुस्ताङमा रहेको अवस्थामा बिहान बेलुका टाइम मिलाएर आइदिनु होला र हाम्रो यो मेलाको पनि शोभा बढाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
सबैजना स्याङखोला होमस्टेमा बस्ने गरेर आइदिनु होला है।
र यस कार्यक्रम सम्बन्धमा संक्षिप्त जानकारी गराइदिनु हुन संयोजक।
सुरुमा चाहिँ धेरै धेरै धन्यवाद है हाम्रो आमा बा सबैजनालाई यहाँ बोलाइदिनु भएकोमा, मिठो खानेकुरा खुवाइदिएकोमा। अनि क्षमा पनि माग्न चाहन्छु, ढिलो आइदिएँ हामी होइन, अलिकति सरी। अनि म धेरै टाइम लिँदिनँ किनकि हाम्रो यहाँ प्रोग्राम हुन लागिरहेको छ नि त अब, त्यही भएर चाहिँ उनीहरू पनि हाम्रो आमाहरू पनि व्यस्त रहेछ होइन। धेरै केही नबोलौँ, बोलाइदिएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो त हामी सबैजनाको तर्फबाट चाहिँ हामीले चाहिँ यस धेरै त सकिएन, यस यति चाहिँ उस गरिदिनु होला, के भन्छ अरे, हामी सबैको तर्फबाट एक्लै दिए आएन नि फेरि, सबैले दिए सानो सहयोग। भोलिको दिनमा नि हामी आउने नै छौँ है। म फर्स्ट टाइममा आएको यहाँ, केटाहरू पनि नजिक भएर नि फर्स्ट टाइममा आएको नि त सबैजना। सानो रहेछ गाउँ, यस घुम्न बस्नै नसके पनि घुम्न चाहिँ एक दुई चाहिँ आइदिनु होला। यहाँ चाहिँ टन्नै ठाउँहरू छ अरे, अहिले हामी जाँदाखेरि हेर्छौँ के अरे अलिअलि होइन त नि, घुम्ती घुम्ती छ अरे होइन। यस आउनुहोस्, त्यहाँ हामी जोमसोमबाट 2-3 मिनटमा आइपुग्छ। बाटो पनि एकदम राम्रो छ, यताबाट हाइवे नै छ होइन, यता पनि छ, जता पनि छ। त्यही हो, यति भन्दै अब हामी पनि लाग्छौँ क्या। फेरि पनि बोलाइदिएको धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सबैजनालाई। र एउटा जानकारी पनि गराउन चाहे, बाटुले जुनको छायाङ्कन त्यो पहिलो सिन पनि यही प्राङ्गणमा भएको छ र कृपया तपाईँहरूले त्यो पनि हेर्न नछुटाइदिनु होला। र कृपया त्यो फिल्मको छायाङ्कन भएको ठाउँमा पनि एकचोटि सबैजना आएर मनोरञ्जन लिइदिनु हुन, घुमिदिनु हुन र हाम्रो होमस्टेलाई पनि एउटा सेवा गर्ने अवसर दिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
ल ल ल, ग्रुप फोटो, ग्रुप फोटो, ल ल ल ल ल।
यस्तो भन्छ कि भिडियो पनि छ है गाइस। ल ग्रुप फोटोको लागि अब यहाँ सब 2 3 गो।
जान्छु, धेरै धेरै धन्यवाद फेरि पनि बोलाइदिएकोमा है।
हुन्छ ल।
पछि पनि आउँदै गरौँला है दाइ। ल
अब हामीले पनि एउटा नयाँ पर्यटनको लागि नयाँ एउटा गन्तव्य अहिले चाहिँ वेद पुराणमा उल्लेख भएको छ भनेर चाहिँ हामीले चाहिँ त्यो प्रमाणहरू जुट्दैछौँ।
हजुर
त्यसमा चाहिँ भ्लगर साथीहरू पनि भाइहरू पनि आइदिनु पऱ्यो, किनभने यहाँबाट माथि जान्छ, यहाँबाट लगभग 13-14 किलोमिटरमा टाढामा एउटा सोमनाथ ज्योतिर्लिङ्ग गुफा छ कि, त्यो चाहिँ हामीले चाहिँ चङ्खु भन्छ हाम्रो भाषामा।
हजुर,
त्यसमा चाहिँ अलिकति बाटो बनाउनु पर्छ, बाटो बनाइदिनु, तपाईँहरू पनि आइदिनु, त्यसको प्रचार प्रसार गरिदिनु न है कन्ट्याक्ट।
ल ल हस्। ल त केटा, अब चाहिँ चल्लिस हान्नुपर्छ। आमा यता फेरि सिजन भयो, अझै विदेशी कसको यादमा हो, हिजो पनि विदेश जाने मायालुको गीतमा चाहिँ एकदम केटा चल्दैछ है त अब है।
गाइस अब चाहिँ हामी यो स्याङगाउँबाट चाहिँ हामी अब निस्किन लाग्यो है। अब सब राइडरहरू रेडी हुँदै अब फोटोसुटको लागि यहाँ यसो फोटोसोटो खिच्छ कि के गर्छ खै, त्यो गर्छ। ऊ डट राइडर आइरहेको छ। ल ठिक छ, ल गाइस अहिले एकछिनमा भेटौँ।
ड्याम। ल केटा, अब चाहिँ चल्दैछ। हामीलाई चाहिँ हल्का स्याङगाउँ पनि यसो अवलोकन गराइदिन्छ र हामीले चाहिँ राम्रोसँग देखाउन पाइएन स्याङगाउँ है, किनकि हामी चाहिँ अलिकति बिजी छौँ कि केटा हो भन्नाले उहाँ डाँडोमाथि पुग्नुपर्छ, अनि डाँडोमा नि अब मिलाउन बुझेर बुझाउनु डाँडोमा त्यो भयो भने फेरि त्यही हुन्छ क्या। त्यही भएर अनि धेरै कुराहरू भन्न मन थियो माइकमा, तर के भइदियो भने चाहिँ बिचरा यहाँको आमा समूह तथा होमस्टेका आमाहरू चाहिँ अलिकति उस रहेछ क्या, बिजी रहेछ है। अनि उनीहरूलाई नि अलिक हतार थियो, अनि त्यही भएर मैले छोटोमा यताउता गरेर सकाइदिएँ। अब होइन बोल्यो भने त यहाँ 10-15 मिनट बोलिदिन्छु फेरि। ल हिँड्यो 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 हिँड्यो, अँ हिँड्यो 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 हिँड्यो। Let's go mate. आम्बो।
That's it mate. ल यताबाट राम्रो बाटो बन्छ केटा हो, गाडी स्कुटर सबै कुरा आउँछ होइन। यो चाहिँ हाम्रो होमस्टे भइहाल्यो, होमस्टे भवन जेसुकै भने पनि। अनि यो चाहिँ स्याङ गाउँ सानो छ, जोमसोमबाट चाहिँ मात्र 2 मिनटको दुरीमा पुलको छेउकै गल्लीबाट आउन मिल्छ होइन। माथि माथि डाँडातिर गुम्बाहरू यताउता पनि छ भन्ने कुरा छ क्या अरे होइन, छ भन्ने कुरा होइन, छ नै, त्यता पनि जान सक्नुहुन्छ तपाईँहरू आउँदाखेरि चाहिँ होइन। होमस्टेहरू टन्नै रहेछ यहाँ, यहाँ पनि रहेछ स्याङफोला थकाली कम्युनिटी होमस्टे हाउस नम्बर। सकियो। Right. That's it. कता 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 हो? ल लगडा बाटो छ र यताबाट पनि स्यान्ट जाम अब। Different angle, different angle. हामी धुम्बातालको बाटो जान ला हो?
हजुर,
धुम्बातालको बाटो जान ला हो? ए यताबाट फेरि यतै आउने? ए यत्तिकै यतै मात्र घुमाउनु ला रहेछ। धुम्बाताल जानु मन छ भने चाहिँ यताबाट पनि जान्छ है केटा, होरिया माथिबाट स्याट्ट। ए योबाट त होइन, यताको पुलबाट जान्छ यार। त्यो मुला पुल त त्यो मुला त्यो भर्याङ त ठुलो रहेछ बे। यता अर्को पुरानो पुल छ कि त्यताबाट चाहिँ जान्छ। अब त जाँदा हुन्छ है, जान्छु, बाई बाई, धन्यवाद। ल केटा अब त डाइरेक्ट मामाकोमा जाऊँ होला। रोक्ने भनेर कसले भनेको?
नत्र
रोक भनेको के अरे भाइ?
हुन्छ दाइ त्यसो भए।
अब त रुमबाट निस्के त रोकिन्न, मा चिकन बिग्रेको बनाएर बस्छ। ल त्यसरी त गान्टो भइन्छ।
रेलगाडी छुट्ने छुटिसक्यो दादा, आउने आउँदै गर्छ।
धेरै छुट्यो हो त। अनि त्यसरी धेरै कम्प्रोमाइज नि गर्नुहुन्न है।
हो
अब सक्दो त गर्ने हो त होइन र?
हो
सबैलाई लानु त मन छ नि, अब के हान्नु त मलाई? अब यो दुईवटा दुईवटाले गर्दा अरू गान्डु हुनु त भएन।
हो नि दादा,
कसको मन राख्ने, 28 जनाको कि 2 जनाको राख्ने त नि? ल केटा, कसले रोक भने?
ए भनेको थिएँ क्या भर्खरै।
ए चिम्से भाइले रोक भनेर रोकिदिए यार, वकी टोकीमा भनेको थियो रे।
मैले त भनेको कसको बाइक बिग्रियो अरे?
ए त्यसो भए हामी नत्र उस डाइरेक्ट उसमा आयो हुन्छ भन्दै हुन्छ। होटलमा
अघि त्यही भनेको, हामी फ्रेस हुन नि पाइन्छ नि त, निस्किहालौँ।
हामी होटलमा रेडी हुँदै गर्छौँ। ल जाम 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 जाम, होटलमा रोकौँ, होटलमा।
नत्र फेरि अलिक गयो।
ढ्याडु नगर है होटलमा, मा थाहा छ नि। ए बा, होटल होटल होटल। यसले कसरी राखेको यो साला? ए राम्रो रहेछ। ल केटा, टोइलेट साइलेट जानु मन लागेकोहरू भागिहाल्यो हुन्छ है। अब धेरै होइन, 10-15 मिनट म्याक्समा 15 मिनट बस्ने हो, त्यसपछि हिँडिहाल्ने हो है। म्याक्समा 15 मिनट हिँडिहाल्ने, हग्ने सक्ने हगे हुन्छ। म त गयो हग्नु। खाजा साजा सबैले आफ्नो हाल्ने हिँड्ने। ओहो ओहो ओहो, त्यसलाई थाहा त्यो आउँछ। ए बाँकी भएकोहरू चाहिँ त्यो हामी चाहिँ हिँड्दै गर्छौँ, बाँकी भएको यसलाई थाहा छ्यामाताल होइन बन्दैन।
नटेन
हँ
बन्दै बन्दैन।
खुलेको चाहिँ आफै
नटसट के छ ब्ल्याङ ब्लुङ गर्छ यस्तो छ।
सब गर्छ। अनि यो त सम्भव काम थियो।
भित्रको
उयो माथिको के छैन, यो
यसो छ नि, यस्तो जस्तो
ए त्यो माथिको कभर छैन के?
कभर होइन, नटै छैन कि, एउटा मात्रै छ, यो एउटा मात्रै सब लुज भएर।
भित्र खुले भित्रै झरेछ कि, खुले भित्रै झरेछ कि। यो त सम्भव पर्ने सम्भव गाह्रो छ यो त।
ए चलाउँदा चलाउँदा झर्या। ए आज हल्का प्रब्लम आज त होइन भाइ, अब भरे भोलिसम्म चाहिँ मगाउन सकिन्छ होइन बुद्धि?
यो
यसको त इन्जिन भित्रै गयो भने त यो त फुल गर्नु पर्छ।
ए अँ त्यो त खोल्नै पर्छ कि, तर अहिले काम चलाउनलाई चाहिँ त्यो उसो मगाउनु मिल्यो होइन?
ल के हुन्छ होला, सम्भव जस्तै छैन।
चल्दा चल्दै गयो भने त गयो, यो त फेरि ब्ल्याङलुङ जान्छ।
प्लेन आउँछ, प्लेन आउँछ, आउनु होला नि प्लेन।
प्लेन होइन, अब भरे भोलिसम्म त आइहाल्छ नि, गाडी त आइरहेको हुन्छ नि त त्यही।
गाडी त आउँछ, गाडी त इभीमा हाल्ने हुन्छ, बसमा हाल्ने हुन्छ, नभए नाइटमा हालिदिन्छ भरे।
त्यही त।
भरे भोलि त आइहाल्छ।
अगाडि टुक्रा पायो भने त पायो पायो।
टुक्रा त मुनतिर हो, तलतिर हो।
तल हेऱ्यो तल छैन, माथि हेऱ्यो अब माथि छैन भने त फुल इन्जिन।
नघोटेर गएछ सबै त ढुट्टो भयो कि। चलो
एउटा यो न यो जाब आँख नटले।
ल केटा, यो मुजी नट चाहिँ खसेको रे भाइको चाहिँ, चलाउँदा चलाउँदा लुज भएर।
खसेन लुज भएर
यो नि लुज छ है।
त्यो पनि लुज छ क्या, झर्नै आयो
ए अँ त बे, यो नि माथि आएछ त,
उताको त छँदै छैन क्या।
घुमी घुमी माथि आएछ। यस्तो समस्याहरू आइरहेको हुन्छ बाइकमा।
अनि कार्बन मगाउनु पऱ्यो दुइटा।
ए
Meanwhile.
पनि हुँदैछ। आँखा बुमको चाहिँ हल्का, अब यसको हल्का अपरेसन गर्नुपर्छ, त्यो भएर आज त्यस्तै भयो। यतापट्टि चाहिँ फेरि पछाडिको लोडु भइदिएछ, हत्तेरीको हल्का फुल्का लोडु लोडु भइरहेको छ केटाहरूको। के झिक्यो? ए है टनाप हुन्छ नि। ल अहिले चाहिँ 1 बजेर 17 मिनट गइसकेको छ। Finally we are moving on होइन। जे होस् अब एकजना एउटा बाइक चाहिँ नलाने भयो के अरे, अरू चाहिँ गइन्छ, अरूको चाहिँ धन्न धन्न बनिसकेको छ। अब जे होस् अहिले जाम्ला कि भाइ, त्योभन्दा हरिताल जाने होइन न मुला। यो त मलाई यार एउटा रहेछ यार त तेरिका। ल 40 केटा अब के भुरभुर गरे त फेरि भ्यान्चोत। मेरो झोलामा के छ हो, माछी कोपिरहेको छ त बे। ल केटा फाइनली जान लागेको अवस्था, जाने अवस्था भुरभुर गरेछ यार, एकछिन अनै छोडिदिनु पर्यो यार। Let's go. मामा यो हो नि त पारा, अब आज आउँछ मजा। हैट, कडा कडा। अच्छा अच्छा। ल केटा हामी चाहिँ आज जान लागेको छ्यामातालभन्दा माथि डोम ग्लेसियरमा। Let's see कतिजनाले सक्छ कतिजना सक्दैन, अब म पनि सक्छ सक्दैन थाहा छैन, तर सबैजना सँगै गएपछि होप फर the best, सबैजनाले सक्छ भन्ने होइन। हट मासला पछाडि त बवाल लाइनिङ बसेछ त केटा हो, महाकसम। हट मा चिकन बवाल देखिएछ त पछाडि त बे। ल केटा हामी चाहिँ यताबाट जान्छौँ के अरे। अब चाहिँ सुरु हुन्छ है हल्का। अब यहाँबाट तर माथि नजाऊ है केटा, त्यो घुम्तीबाट यता जाने छ। हुन त म आइपुगेन भने फेरि बा कुद्दैन। नत्र ऊ त्यो भाइलाई पठाउँछु म, उसलाई ऊ गयो के त्यो घुम्तीनिर अलि माथि नै गएपछि घुम्तीमा छ कि, याद गर न। ल एकजना कहाँ गयो यार, कहाँ गयो विश्वास? कहाँ गयो विश्वास भाइ? तपाईँ जानु भएन है छ्यामाताल है रोक्न गहा? ए हुन्छ ल ठ्याक्क उहाँ चोकमा निकालौँला नि त दाइ, यहीँ निकाले न, यहीँ निकालौँ, यहीँ निकाले हुन्छ दाइ। ऐना छैन निकाले भए यहीँ निकाले हुन्छ। ऐना ऐना
अब ऐना इन्जिन अफ, इन्जिन अफ,
तगडा। अब चाहिँ यहाँ ऐना सैना निकाल्ने भयो, यहीँ निकाले हुन्छ है ऐना डिबी सिबी। आम्बो आज को कोले मार्केट खाने हो केटा, गाह्रो छ। तेरिका। जाम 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 जाम। गयो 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 गयो। आम्बो गयो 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 गयो। ओ म लास्ट मारे। ल केटा, म चाहिँ यहाँको गतिविधिहरू चाहिँ यार केटाहरू क्या। माछिको ढ्याङडुङ हानेछ यार मेरो बाइक। ओए के गरेको केटाहरू यहाँ माछिको नि होइन, मेरो बाइक त अप्ठ्यारै छ यार। के गरे फेरि? 10 ठाउँमा रोक्ने। माछिको गुला जस्तै भयो यार कसम यार। लास्ट पीडा खा केटा डर बाइक चलाउने यार। मुजी यार डिबी हाले कुद्दै कुद्दैन लाडो जस्तो, नहाले मुजी यार। अब यो र त्यो गेलेडा लसुन पैसै भन्छ। यस्तो ठाउँहरूमा त खासै मतलब हुँदैन नि त मेरो पोइन्ट अफ भ्यू। ए म गलत पनि हुन सक्छु केटा होइन, अब बुझिदिनु पर्ने हो क्या अरे। अब खै गाह्रो। कुनको तिम्रो कि क्लच प्लेट हो? मेरो यार गुल्ला जस्तो भयो क्या अफरोडमा बाइक के अगाडि मेरो होइन, अगाडिको के भयो भयो क्या। ठिक छ र? औडा भयो के? हावा त घटा हो फेरि र हामी यो त फुल्लेछ त फेरि यार।
हावा फुल्छ क्या अफरोडमा, हावा घटाउ।
खोइ दा हावा घटाउ उस सब पेचकस केही। जाम जाम।
बाइक हो। ए झनै ब्लरी आइदियो यार त। आमामा। आदित्य भाइ फर्ममा। क्याप्टेन के हो भने हान्यो क्याप्टेन। लास्टमा हेर त यसलाई, ए बा चिलमा आमा आमा ढुक्क। लगडा दादा पनि चल्दैछ। आमामा। के भयो यहाँ? के छ यहाँ? के छ यहाँ? कन्टेन्ट छ यहाँ। के छ यहाँ? हाले। हट।